ऋषि सापकोटा। हामी शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी कक्षामा छौँ। आज मैले नमुना सेट 34 लिएर आएको छु। योभन्दा अगाडि नमुना सेट 1 देखि 33 सम्म हेर्नु भएको छैन भने कमेन्ट बक्समा छ, सबैले हेरिदिनु होला। म विलम्ब नगरिकन सुरु गर्छु। यदि तपाईँहरू हाम्रो अनलाइन क्लासमा पनि जोडिनु भएको छैन, जोडिन चाहनुहुन्छ भने कृपया 98447984700886 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, फोन गर्नुहोला। यो नम्बरमा क्लासलाई पिडिएफ नोटको लागि पनि तपाईँले यही वाट्सएप नम्बरमा सर पिडिएफ भनेर तपाईँलाई मात्र तपाईँको सस्तो मूल्यमा है 200 रुपियाँमा चाहिँ फुल पिडिएफ नोटहरू हामीले उपलब्ध गराउँछौँ। भर्ना नभएका साथीहरूलाई भर्ना भएकालाई चाहिँ हामीले फ्रीमै उपलब्ध गराउँछौँ है त। ओके, प्रश्न नम्बर 1 यस प्रकारको छ। मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित कसले गरेका हुन्? क विलियम जेम्स, ख स्किनर, ग ब्लुम्स, घ प्लेटो। यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ विलियम जेम्स। प्रश्न नम्बर 2, विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? क शिक्षण गर्ने विधि, ख शिक्षण सिकाइ सिद्धान्त, ग वैयक्तिक भिन्नता, घ सिकाइ स्थानान्तरण। विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ भन्दा यसको सही जवाब हो वैयक्तिक भिन्नता। प्रश्न नम्बर 3, किशोर अवस्थाको विशेषता कुन होइन भनेको छ है, कुन होइन भनेको छ? क संक्रमणपूर्ण अवधि, ख परिवर्तनको अवधि, ग समस्याको उमेर, घ वास्तविकता पहिचान गर्ने उमेर। 3 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो घ वास्तविकता पहिचान गर्ने उमेर। 3 को सही जवाब भनेको घ। प्रश्न नम्बर 4, जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा, मैले बारम्बार भनेको प्रश्न यही हो, मूर्त क्रियात्मक अवस्थाको उमेर भनेर, मूर्त क्रियात्मक अवस्था उमेर भनेर कुन समूहलाई जनाउँछ? क 60 वर्ष, ख 7 वर्षदेखि 11 वर्ष, ग 8 वर्षदेखि 14 वर्ष, घ 6 वर्षदेखि 11 वर्ष। कृपया 4 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो 7 वर्षदेखि 11 वर्ष। मूर्त भन्यो भने 7 वर्षदेखि 11 वर्ष। तपाईँले कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है अन्तिममा। प्रश्न नम्बर 5, निम्नमध्ये शिक्षा मनोविज्ञानका प्रमुख लक्ष्य कुन हो? क शिक्षण प्रक्रिया पहिचान गर्नु, ख सिकाइ प्रक्रिया पहिचान गर्नु, ग शिक्षकका व्यवहारहरू अध्ययन गर्नु, घ वैज्ञानिक रूपमा सिकारुका व्यवहारहरू अध्ययन गर्नु। 5 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। 6 मा मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। कृपया सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो व्यवहारको विज्ञान। प्रश्न नम्बर 7, मानव विकास भन्नाले के बुझिन्छ? गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन, शारीरिक परिवर्तन। यसको सही जवाब हो क गुणात्मक परिवर्तन। प्रश्न नम्बर 8, एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? क अवलोकन विधि, ख अवस्था अध्ययन विधि, ग लम्बे विधि, घ क्षितिजीय विधि। 8 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। लामो समय भन्दा बित्तिकै तपाईँले आइडिया लगाउनु होला। लामो समय भन्दा बित्तिकै यसको सही जवाब भनेको लम्बे विधि हो। प्रश्न नम्बर 9, क्षितिजीय विधिका प्रतिपादक को हुन्? एलेन ए स्टोन, ख टेम्पलिन, ग तरस्थान, घ पियाजे। 9 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। 9 को सही जवाब भनेको चाहिँ टेम्पलिन। प्रश्न नम्बर 10, मानव विकासका प्रक्रिया अन्तर्गत के के पर्दछन्? मानव विकासका प्रक्रिया अन्तर्गत के के पर्दछन्? क परिपक्वता र सिकाइ, वंशाणु र वातावरण, विकास र मनोविज्ञान, सिकाइ र मनोविज्ञान